मित्रहरू, हिजो हामीले यो प्रस्थानको किताबको हामीले 14 अध्याय पढेको थियौँ। यसमा चाहिँ हामीले लाल समुद्रको बारेमा पढ्यौँ है। अनि कसरी लाल समुद्रलाई परमेश्वरले दुई भाग बनाउनु भयो अनि इजरायलीहरूलाई त्यो लाल समुद्रको बीचबाट अघि जमिन नै जमिन कसरी हिँडाएर पार गराउनु भयो भन्ने कुराहरू पढ्दै थियौँ है त। अनि अन्तमा आएर यो 31 पदमा आएर चाहिँ हामीले पढिसकेको छौँ मित्रहरू। यो फेरि पनि म यसलाई अलिकति फेरि पनि म रिपिट गर्न चाहन्छु है त मित्रहरू। यसलाई हामी मार्क गर्नेछौँ त। म यो 31 पदमा आएर चाहिँ इजरायलीहरूले परमेश्वरको त्यो अद्भुत कामहरू देखेर परमेश्वरप्रति उनीहरूको मनमा डर उत्पन्न भयो अघि, उनीहरूको मनमा एकदमै भय, परमेश्वरप्रतिको भयहरू उत्पन्न भएको कुरा। साथै यहाँ म मार्क गर्दैछु मित्रहरू, यो मोसालाई चाहिँ दास भनेर यहाँ यो दास भन्ने शब्द प्रयोग भएको पाइन्छ है त। अनि परमप्रभु र उहाँको दास मोसामाथि विश्वास गरे भन्ने छ है त। सो अब मैले यो कुरालाई चाहिँ किन यहाँ मैले रिपिट गरेको भन्दाखेरि यो जुन चाहिँ यहाँ दास भन्ने शब्द नेपालीमा आयो अघि, अङ्ग्रेजी बाइबलमा हेर्दाखेरि किङ जेम्स भर्सन जुन पनि छ, केजेबी अनि अरू अरू जति पनि इङ्ग्लिस ट्रान्सलेसनहरू छ सबैमा चाहिँ मोसा यो पदमा चाहिँ हामीले पढ्यौँ भने सर्भेन्ट भनेर चाहिँ पाउँछौँ है त। गड सर्भेन्ट भन्ने कुरा छ त्यहाँ मित्रहरू है। मोसालाई चाहिँ सर्भेन्ट भनिएको छ। अब यो मैले किन भनेको भन्दाखेरि यो अहिलेको हाम्रो आजको हामीले सिनारियोमा भनौँ न, परिदृश्यमा हेर्दाखेरि चाहिँ यो दास भन्ने शब्द चाहिँ विशेष गरेर हाम्रो के अरे नेपाली इसाई समुदायहरूमा चाहिँ यो एल्सादाई भन्ने जुन पनि छ एउटा संस्था अघि भनौँ एउटा डिनोमिनेसन, एल्सादाईका विश्वासीहरूले चाहिँ के अरे उनीहरूको चर्चमा जो पनि पास्टरहरू हुनुहुन्छ होइन, या एल्डरहरू छ, जसले चाहिँ त्यो मेसेज दिने कामहरू गर्छ अघि चर्चमा होइन, उनीहरूलाई चाहिँ उनीहरूले दास भनेर सम्बोधन गर्छ है त, गरेको हामीले पाउँछौँ। वेरेज अरू डिनोमिनेसनमा चाहिँ दास भन्ने शब्द प्रयोग गरेको हामीले देखिँदैन प्राय प्राय। जति पनि जस्तो सिएनआई, युसिएनआई, पेन्टिकस्टल, एचएफसीहरू छ, जति पनि डिनोमिनेसनहरू छ नि, प्रेसबिटेरियनहरू भयो होइन, ब्याप्टिस्ट चर्चहरू भयो, सबैले पास्टर, एल्डर, डिकन भन्ने शब्दहरू युज गर्छन्। यो शब्दहरू ती एल्सादाईका झुन्डका चर्चहरूमा पनि प्रयोग हुन्छ, एल्डर, डिकन भन्नेहरू हो कि। अनि तर उहाँहरूले चाहिँ के अरे प्राय प्राय हामीले दास, प्रभुका दास भनेर सम्बोधन गरेको पाउँछौँ है त। सो अब यो दासको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले साधारण रूपमा बुझ्दाखेरि दास भनेको चाहिँ के हो, एउटा नोकर हो कि, घरमा काम गर्ने नोकर हुँदैन। अब यसलाई अङ्ग्रेजीमा सर्भेन्ट भनिएको छ अङ्ग्रेजी बाइबलहरूमा होइन, सबै अङ्ग्रेजी बाइबलको ट्रान्सलेसनमा सर्भेन्ट भन्ने शब्द त्यहाँ युज भएको छ। सर्भेन्टको मिनिङ चाहिँ के हो, अब नोकर होइन, या दास भनौँ, या त्यसलाई अब के भनौँ स्लेब पनि, अब स्लेब जस्तो पनि हो कि। सो मैले यो किन भनेको भन्दा चाहिँ अब यो दासको के अरे जुन पनि एउटा शब्द छ, एउटा यो विशेष यो शब्दलाई चाहिँ हामीले हाम्रो नेपाली समुदायको विशेष गरेर इसाई समुदायमा चाहिँ एल्सादाईका विश्वासीहरूले दास भनेको कुरा पाउँछौँ है त मित्रहरू है। सो हामीले यहाँसम्म पढेको थियौँ यो के अरे मोसामाथि प्रभुको दास, परमप्रभु र उहाँको दास मोसामाथि विश्वास गरे इस्राएलीहरूले भन्नेसम्म पढ्दै थियौँ है त। आज अब हामी प्रस्थानको 15 अध्याय पढ्नेछौँ त मित्रहरू। एक्सोडस च्याप्टर 15, यसको शीर्षक छ मोसाको स्तुति गान। 1 तब मोसा र इस्राएलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने। हेर्नुहोस् त मित्रहरू, गीत गाए भन्दैछ है त यहाँ। माथि यसको शीर्षकमा स्तुति गान भन्यो, यहाँ मुनि गीत गाएर यसो भने है त। परमप्रभुका निम्ति म गीत गाउनेछु, किनभने उहाँ अति उच्च हुनुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ। 2 याहा मेरा बल र गीत हुनुहुन्छ अनि उहाँ मेरा उद्धार हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ अनि म उहाँका निम्ति एउटा वासस्थान बनाउनेछु।
मेरा पिताका परमेश्वर, अनि म उहाँलाई उच्च तुल्याउने छु। सो मित्रहरू, यहाँ याह भन्ने जुन पनि एउटा शब्द छ, यो चाहिँ एकदमै वास्तवमै यो परमेश्वरलाई पुकार्ने नाम, प्रभु भनेर अघि ईश्वरलाई पुकार्ने नाम चाहिँ याह भनेर भनिँदो रहेछ है त। जुन चाहिँ प्राचीन कालदेखि नै यी हिब्रूहरूले नै अघि के भन्छ यो इजरायलीहरूबाट नै यो आएको छ, यो हिब्रू शब्द याह भन्ने अघि। याह भनेको चाहिँ परमेश्वरको नाम है त मित्रहरू है। सो हामी पढ्दै जाउँ तल 3मा। 3, परमप्रभु योद्धा हुनुहुन्छ, उहाँको नाम यहोवा हो। यहाँ पनि आयो यहोवा है त मित्र, याहबाट नै यहोवा, यो याह र यहोवा एउटै मित्रहरू है। परमेश्वरलाई पुकार्दाखेरि चाहिँ जुन नामले सम्बोधन गरेको छ त्यो नाम चाहिँ याह र यहोवा है त। 4, फाराओका रथहरू र तिनका सेनालाई उहाँले समुद्रभित्र फालिदिनुभयो, तिनका चुनिएका कप्तानहरू पनि लाल समुद्रमा डुबाइए। 5, गहिरा गहिरा पानीले तिनीहरूलाई छोपिदिए, तिनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। 6, हे परमप्रभु, तपाईँको दाहिने हात सामर्थ्यमा महिमावान भएको छ। हे परमप्रभु, तपाईँको दाहिने हातले शत्रुलाई चकनाचुर पारेको छ। 7, अनि तपाईँको सर्वश्रेष्ठताको महानतामा तपाईँले आफ्नो विरोधमा उठ्नेहरूलाई पछाड्नु भएको छ। तपाईँले आफ्नो बल्दो रिस पठाउनुभयो, जसले तिनीहरूलाई नलका डाँठहरूलाई झैँ भस्म पार्यो। 8, अनि तपाईँको नाकको फुत्कारले पानीहरू थाक लागे, बाढहरू थुप्रो लागेर सिधा खडा भए, समुद्रको मुटुमा गहिरो पानी जम्यो। 9, शत्रुले भन्थ्यो, म पिछा गर्नेछु, म भेटाउनेछु, म लुटको माल बाँड्नेछु, तिनीहरूमा मेरो लालसा पुरा हुनेछ, म मेरो तरवार थुत्नेछु, मेरो हातले तिनीहरूलाई नाश पार्नेछ। 10, तपाईँले आफ्नो बतास फुक्नुभयो, समुद्रले तिनीहरूलाई छोपिदियो, सिसा झैँ तिनीहरू शक्तिशाली पानीमा डुबे। 11, हे परमप्रभु, ईश्वरको बीचमा तपाईँ जस्तो को छ र? तपाईँ जस्तो पवित्रतामा महिमावन्ती प्रशंसाहरूमा भययोग्य अचम्मका काम गर्ने को छ र? 12, तपाईँले आफ्नो दाहिने हात पसार्नुभयो, पृथ्वीले तिनीहरूलाई निलिदियो। 13, तपाईँले दाम तिरेर छुटाउनुभएका मानिसहरूलाई तपाईँले आफ्नो कारण करुणाले डोर्याउनुभयो, तपाईँले उनीहरूलाई आफ्नो सामर्थ्यले आफ्नो पवित्र वासस्थानमा डोर्याउनुभयो। 14, जातिहरूले सुन्नेछन् र भयभीत हुनेछन्, पलस्ती देशका बासिन्दाहरूलाई व्यथाले पक्रनेछ। 15, तब एदोमका अधिपतिहरू विचलित हुनेछन्, मोआबका शक्तिशाली मानिसहरूलाई थरहरीले पक्रनेछ, कनान देशका सारा बासिन्दाहरू पग्लनेछन्। 16, हे परमप्रभु, जबसम्म तपाईँका जनहरू पार हुँदैनन्, जबसम्म तपाईँले किन्नुभएका यी जनहरू पार हुँदैनन्, तबसम्म डर र त्रास तिनीहरूमाथि परिरहनेछ। तपाईँको पाखुराको महानताले गर्दा तिनीहरू ढुङ्गा झैँ अचल हुनेछन्। 17, तपाईँले उनीहरूलाई भित्र ल्याउनुहुनेछ र उनीहरूलाई तपाईँको निज सम्पत्ति रूपी पर्वतमा रोप्नुहुनेछ। त्यस ठाउँमा जसलाई तपाईँले हे परमप्रभु आफ्नो वासस्थान बनाउनु भएको छ, त्यस पवित्र स्थानमा जसलाई हे प्रभु तपाईँका हातहरूले स्थापित गरेका छन्। 18, परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। 19, किनकि फाराओको घोडा तिनका रथहरू र तिनका घोडचडीहरूको साथमा समुद्रभित्र गयो, अनि परमप्रभुले समुद्रको पानी तिनीहरूमाथि फेरि फर्काएर ल्याउनुभयो, तर इस्राएलीहरू समुद्रको बीचमा सुक्खा जमिनै जमिन हिँडेर गए। 20, अनि हारुनकी दिदी मरियम भविष्यवक्तनीले आफ्नो हातमा एउटा खैजडी लिइन्, अनि सबै स्त्रीहरू खैजडीहरू लिएर र नाच्दै तिनको पछि पछि लागे। अनि 21, अनि मरियमले तिनीहरूलाई जवाब दिइन्, परमप्रभुका निम्ति गाऊ, किनकि उहाँ अति उच्च हुनुभएको छ, घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ। सो मित्रहरू, यो चाहिँ यो जुन पनि अहिले हामीले पढ्यौँ, यो चाहिँ गीत रहेछ है त मित्रहरू। यसरी जब यो लाल समुद्र पार गरेर निस्के, त्यस पछाडि चाहिँ मोसाले अघि या के अरे प्रभुका निम्ति गाएको गीत रहेछ अर्थात् गीतमा चाहिँ यी कुराहरू बताइएको छ, वर्णन गरिएको छ हैन, कसरी परमेश्वरले चाहिँ परमप्रभुले चाहिँ उनीहरूको शत्रुलाई चाहिँ नाश गरे, अर्थात् इजरायललाई कसरी विजय बनाए, कसरी त्यो समुद्रबाट पार भयो भन्ने कुराहरूको वर्णन हामीले यहाँ पायौँ है त मित्रहरू। अनि बाइबलमा सबैभन्दा पहिलो गीत चाहिँ यही हो मित्रहरू। यो स्तुति गान गाएको घटना चाहिँ यहीँ आएर भएको छ प्रस्थानको 15 अध्यायमा है त मित्रहरू। अनि यहाँ यो हारुनकी दिदी छ, यो मोसा र हारुनकी दिदी रहेछ, उसको नाम मरियम रहेछ। उसले त हातमा के लिएर रहेछ, खैजडीहरू ल्याएर गाएको रहेछ है त गीत, अघि परमेश्वरको प्रशंसा गरेको, स्तुति गरेको कुराहरू। अब यो स्तुति प्रशंसाहरू गीतहरू कहिले गाउँछ भन्दा मानिसहरू जब खुसी हुन्छन्, खुसियाली मनाउँछन्, त्यति बेला यस्ता गीतहरू, यस्ता कुराहरू, अघि शब्दहरू, प्रशंसाको शब्दहरू हाम्रो हृदयबाट, मानिसको हृदयबाट भनौँ अघि यसै स्वस्फूर्त रूपमा निस्कने यो एउटा स्वभाव है त मित्र। सो यो चाहिँ गीतहरू रहेछ है त मित्र, यसरी गाइएको। अब हामी तल पढ्दै जाउँ। मारा र एलिम हुँदै गएको यात्रा। अब यो मारा र एलिम भनेको चाहिँ एउटा ठाउँहरू छ मित्रहरू। यिनीहरू चाहिँ इजरायलीहरू चाहिँ गोसेन प्रदेशबाट आएको हो अघि, उनीहरूको यात्रा सुरु भएको गोसेनको त्यो रामसेस भन्ने ठाउँबाट अघि। अब यो मारा र एलिम भन्ने हामी पढौँ त्यो बारेमा। तब 22, तब मोसाले इस्राएललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको उजाड स्थानतिर लागे। अब यो सुरको उजाड स्थान भन्ने जुन पनि छ, यो उजाड स्थान चाहिँ मरुभूमिको ठाउँहरू। यो चाहिँ हामीले उत्पत्तिमा पनि, उत्पत्तिको 16 अध्यायमा पनि पाउँछौँ मित्र, 16:17 छ, जहाँ चाहिँ हागारलाई चाहिँ परमेश्वरको दूतले भेटेको कुरा छ। त्यहाँनिर सुरको बाटोतर्फ जाने पानीको मुहाननिर भेटेको कुरा छ है त। सुर अब त्यो चाहिँ मरुभूमिको ठाउँ हो है त मित्र। अब यो सुर चाहिँ कता हो भन्दाखेरि अब यो मिश्रदेखि यो बाहिर कुरा छ अब अघि, यो लाल समुद्र क्रस गरिसकेको छ अलरेडी। सो अब यो चाहिँ उनीहरूको बाटोमा एउटा उनीहरूको यात्रामा को क्रममा भेट्ने एउटा ठाउँ रहेछ त, उजाड स्थान रहेछ त्यो मरुभूमिको बाटो सुर भन्ने ठाउँ कि। अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे तर कुनै पानी भेटेन। अब त्यहाँ चाहिँ पानी नै थिएन रहेछ त मित्रहरू। 23, अनि तिनीहरू मारामा आइपुगे तर तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो, यसै कारण त्यसको नाम मारा भयो। सो माराको अर्थ चाहिँ तितो रहेछ है त। अब यो मारा भन्ने ठाउँ पनि मिश्रदेखि बाहिर छ, एउटा के अरे एउटा जग्गा छ। अब यो चाहिँ अहिले चाहिँ हामीले अहिलेको योमा हेऱ्यौँ भने चाहिँ यो जुन पनि यो सुर भन्ने, यो मारा भन्नेहरू चाहिँ जुन चाहिँ यो छ सिनाई प्रायद्वीप भन्ने छ नि जग्गा, सिनाई पेनिन्सुला, तपाईँले बुझ्नुहुन्छ होला है सिनाई पेनिन्सुला भन्दाखेरि। सो यो सिनाई पेनिन्सुलाभित्रै पर्ने ठाउँहरू रहेछ है त मित्र। यो मारामा आइपुग्दा चाहिँ उनीहरूले त्यहाँ पानी पिउन सकेन, तितो थियो रहेछ त। अनि हेरौँ त 24, अनि ती मानिसहरूले मोसाको विरोधमा यसो भन्दै गनगन गर्न थाले, हामी के पियौँ? 25, अनि उनले परमप्रभुलाई पुकारे अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो अनि जब उनले त्यसलाई त्यस पानीमा फाले तब त्यो पानी मिठो भयो। त्यहाँ उहाँले तिनीहरूका निम्ति एउटा विधि र एउटा नियम बनाउनु भयो अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो। सो अब यो मारामा आइपुग्दाखेरि चाहिँ त्यहाँको पानी तितो थियो, तर परमप्रभुले एउटा रुख देखाउनु भयो अरे मोसालाई होइन। मोसाले पुकारा गर्यो अनि त्यो रुख पानीमा हाल्दा चाहिँ त्यो पानी मिठो भयो भन्छ। अनि त्यहाँ चाहिँ एउटा विधि बनायो भन्छ त्यो मित्रहरू है। त्यहाँ एउटा विधि बनाउनु भयो भन्छ, विधि र एउटा नियम बनायो भन्छ। अनि त्यहाँ चाहिँ उहाँले तिनीहरूलाई जाँच्नु, उहाँले भनेको चाहिँ परमेश्वरले अर्थात् परमप्रभुले जाँच्नु भयो अर्थात् परीक्षा गरेको कुरा रहेछ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 26, र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूपट्टि कान लगायौ र उहाँका सबै नियमहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ ती रोगहरूमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु मै हुँ। सो त्यहाँ बताइँदै रहेछ है मित्रहरू है त। उनीहरू जब मिश्रमा थिए अनि त्यो मिस्रीहरूमाथि जुन जुन प्रकारको रोगहरू, दुःख कष्टहरू आइपरेको थियो, त्यो दुःख कष्ट रोगहरू चाहिँ तिमीहरूमा आउने छैन, तर तिमीहरूले चाहिँ के गर्नु भन्दो रहेछ, परमप्रभु परमेश्वरको स्वर चाहिँ ध्यानसित सुन्नुपर्ने रहेछ त। अनि उहाँले भनेको आज्ञाहरू पालन गर्नुपर्ने रहेछ त मित्रहरू। यदि त्यसो गर्यो भने चाहिँ त्यो रोगहरू तिमीहरूमाथि आइपर्ने छैन भनेर चाहिँ इजरायलीलाई बताइरहेको छ त परमेश्वरको तर्फबाट है। 27, अनि तिनीहरू एलिममा आइपुगे जहाँ 12वटा पानीका मूल र ती 70वटा खजुरका रुखहरू थिए। अनि तिनीहरूले त्यहीँ पानी लिएर पाल टाँगे। सो अब त्यो उनीहरू त्यो मारादेखि चाहिँ क्रस भएर उनीहरू एलिम भन्ने ठाउँमा आइपुगेछ है त मित्रहरू है। अनि त्यहाँ चाहिँ के रहेछ अरे, त्यहाँ चाहिँ 12वटा पानीको मूल, एकदमै त्यहाँ चाहिँ पानी त अब प्रशस्त रहेछ, अनि खजुरको रुखहरू पनि 70वटा रहेछ। अनि विद्वानहरूका भनाइअनुसार चाहिँ यो एलिम चाहिँ एउटा के भन्छ कस्तो ठाउँ रहेछ, सुखद ठाउँ रहेछ। अनि के भन्छ यो चाहिँ सुखद ठाउँ मात्र नभएर यसले चाहिँ के यसको प्रतीक चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ आनन्दको ठाउँ अर्थात् विश्राम गर्ने ठाउँ भनेर पनि भन्दो रहेछ। जसरी अघि मारा थियो, मारामा तितो, अनि मारालाई चाहिँ बाइबलको विद्वानहरूले परीक्षाको ठाउँ पनि भन्दो रहेछ। जहाँ चाहिँ जाँच गर्नुभएको थियो परमेश्वरले होइन, उनीहरूलाई त्यहाँ विधि पनि बनाएको छ। हामी बादमा अब त्यो के विधि बनाएको छ पढ्दै जानेछौँ है त मित्र। हवस् मित्रहरू, अब अहिलेलाई हामी जुन पनि आजको दिनमा हेर्दाखेरि चाहिँ यो मारा, यो सुर भन्ने जति एलिम भन्नेहरू चाहिँ यो अहिलेको इजिप्टकै अहिलेको आजको संसारमा चाहिँ इजिप्टभित्रै पर्दो रहेछ मित्र है। तर अब यो जग्गाहरू चाहिँ जस्तो कि कनान भन्ने छ, अब कनानमा जुन प्रवेश गर्नको लागि गइरहेको नि त यो इजरायलहरू त है, उनीहरूको डेस्टिनेसन चाहिँ कहाँ छ, कनान, जहाँ चाहिँ दुध र मह बग्ने ठाउँ भनेर भनिएको छ। त्यहाँ पुग्नलाई यिनीहरू गइरहेको छ कि। अब कनानलाई हामीले आजको दिनमा हेऱ्यौँ भने चाहिँ यो इजरायल, जोर्डनहरू नै पर्दो रहेछ है त मित्रहरू है। यो इलाकालाई हेऱ्यो भने त्यति बेलाको जमाना चाहिँ उनीहरू त्यो ठाउँमा प्रवेश गर्दा चाहिँ कता रहेछ, यो प्यालेस्टाइनहरू, यो जोर्डनहरूभित्र उनीहरू प्रवेश गरेको थिए, त्यसैलाई कनान भनिएको छ है त मित्र। सो हवस् मित्र, आजलाई हामी यहीँ राखौँ। हामी यसरी नै अगाडि पढ्दै जानेछौँ अनि बुझ्दै जानेछौँ है। हवस्, आजलाई हामी यहीँ राखौँ।